साथीहरू, तपाईहरू पनि ई सेवामा प्रोमो कोड युज गरेर क्यासब्याक लिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने म आजको यस भिडियोमा ई सेवामा प्रोमो कोड कसरी लिने र कसरी रिडिम गर्न सकिन्छ भने आजको यस भिडियोमा म तपाईहरूलाई तरिका सिकाउने छु। यदि मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। त साथीहरू, सबैभन्दा पहिला तपाईहरू आफ्नो मोबाइलको ई सेवालाई ओपन गरिहाल्नु होला र आफ्नो मोबाइलको ई सेवालाई ओपन गरिसकेपछि तपाईले तलतिर मोरको अप्सन हेर्न सक्नुहुन्छ। मोरमा तपाईहरूले क्लिक गरिदिनु होला। त्यसपछि तपाईहरूले तलतिर स्क्रल गर्नुहोला र तलतिर स्क्रल गरिसकेपछि तपाईहरूले अफर एन्ड प्रोमो कोड हेर्न सक्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि तपाईहरूले दुईटा अप्सन हेर्न सक्नुहुन्छ। एक साइड तपाईहरूले रिडिम र अर्को साइड तपाईहरूले प्रोमो कोड हेर्न सक्नुहुन्छ। तपाईहरूले प्रोमो कोड लिइसकेपछि तपाईहरूले रिडिम कोडमा त्यो कोड हाल्दा तपाईहरूले क्यासब्याक प्राप्त गर्न सक्नुहुन्छ। त सबैभन्दा पहिला तपाईहरूले प्रोमो कोड लिनको लागि तपाईहरूले साइडमा रहेको प्रोमो कोडमा क्लिक गर्नुहोला र त्यहाँ क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ विभिन्न प्रोमो कोड रहेको छ। तपाईहरूले प्रोमो कोड लिनको लागि तपाईहरूले त्यो प्रोमो कोडको ई सेवाबाट कुनै सर्भिसमा तपाईहरूलाई पेमेन्ट गर्नुपर्ने हुन्छ। जस्ट म पहिलो प्रोमो कोडमा क्लिक गर्छु भ्यू एन्ड डिटेलमा। त्यसमा हेर्न सक्नुहुन्छ साथीहरू, यहाँ बताइरहेको छ कि तपाईहरूले यदि सिजी नेटमा तपाईहरूले 300को तपाईहरूले पेमेन्ट गर्नुभयो भने तपाईले 10% क्यासब्याक प्राप्त गर्न सक्नुहुन्छ। 300को 10% यानि साथीहरू तपाईले 30 रुपियाँ, यदि तपाईहरूले 300 सिजी नेटमा यदि ई सेवाबाट पेमेन्ट गर्नुभयो भने तपाईले 30 रुपियाँ क्यासब्याक प्राप्त गर्न सक्नुहुन्छ। र यो क्यासब्याक प्राप्त गर्नको लागि तपाईले सिजी नेटमा तपाईहरूले 300को पेमेन्ट गर्नुहोला। त्यसपछि तपाईले त्यो कपी कोडलाई कपी गरेर तपाईहरूले रिडिम कोडमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेराइरहेको छ the product you have not payment, यानि म अहिले साथीहरू यो सिजी नेटमा 300 रुपियाँ बराबरको अहिले ई सेवाबाट पेमेन्ट गरेको छैन, त्यसैले यो बताइरहेको छ। यदि तपाईहरूले गर्नुभयो भने तपाईहरूले सजिलै 10% क्यासब्याक तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। जस्तै म अर्को त्यो ई सेवा प्रोमो कोडमा क्लिक गरेँ, त्यहाँ हेर्न सक्नुहुन्छ। यदि मैले विद्युतीय bill electricity bill payment 50को गर्यो भने मैले 5% रुपियाँ मैले क्यासब्याक रिसिभ गर्न सक्नुहुन्छ। र त्यही कोडलाई फेरि तपाईहरूले त्यहाँ रिडिम कोडमा क्लिक गरेर तपाईहरूले त्यो तपाईहरूले रिडिम तपाईहरूले क्यासब्याक प्राप्त गर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईहरूले ई सेवामा प्रोमो कोड रिडिम गर्न सक्नुहुन्छ।